नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। यति बेला मुलुकमा उपनिर्वाचनको निकै चटारो परिरहेको छ। उपनिर्वाचनलाई राजनैतिक दलहरूले आफ्नो प्रतिष्ठाको विषय पनि बनाइरहेका छन्, जसमा कीर्तिपुर नगरपालिकामा निकै चासोको साथ पनि हेरिएको छ। कीर्तिपुरमा कसले बाजी मार्ला त्यो त पछिको नतिजाको विषय रहला। त दलहरूले आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ। उम्मेदवारी दिइरहँदाखेरि महिलाको उम्मेदवारी कतिको पर्यो भन्ने कुरा पनि टड्कारो रूपमा हेरिएको छ। महिला नेताहरूले भनिरहनु भएको छ, चुनाव होस् अथवा उपनिर्वाचन जेसुकै होस्, अवसरको सन्दर्भमा महिलाहरूले पहिलो अवसर भने प्राप्त गर्न सकेको छैन। 33% त भनिएको छ, तर पनि महिलाहरूले अवसर पाउन किन सकिरहेका छैनन्? आज हामी यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अहिले सरकार बनिरहेको छ। यो सरकारको औचित्य, यो सरकारले गर्नुपर्ने काम र गरेका कामहरूका विषयमा पनि समीक्षा गर्नेछौँ र यही महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण पनि गर्दै हुनुहुन्छ। बीआरआई को विषय पनि यति बेला अगाडि देखिएको छ। नेपाली काङ्ग्रेसले बीआरआई अनुदानको रूपमा आउनुपर्छ भनेको छ, तर यो विषयमा वाद विवाद पक्ष विपक्ष पनि आइरहेको छ। तर प्रधानमन्त्रीले अहिले नै हामीले सही छाप लगाउने त्यो स्थिति बनेको छैन, हामी बहस र संवादमा जुटिरहेका छौँ भनेर उहाँले भनिसक्नु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी र उहाँका एजेन्डा लगायतका विषयमा पनि छलफल गर्नेछौँ। यिनै सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका पूर्व सांसद हुनुहुन्छ र अहिले केन्द्रीय सदस्य हुनुहुन्छ नवीन लामाज्यूलाई हामीले बोलाएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब उपनिर्वाचनबाट चर्चा गरौँ होइन, कतिको व्यस्त छ, कतिको प्रचार प्रसारमा जुट्नु भएको छ तपाईँहरू?
हुन्छ, ठिकै छ। अब अलिकति घरायसी काममै बिजी छु, तर पनि पार्टीले खालको चाहिँ निर्देशन जारी गरेको छ। स्थानीय तहमा पार्टीलाई परिचालन गरेर जसरी भए पनि अब पार्टी जिताउनको लागि लाग्ने भन्ने कुरामा जोडतोडका साथ मैदानमा उत्रेको छ। विश्वास छ, मलाई लाग्छ नेकपा एमालेको जित सुनिश्चित नै जस्तो लाग्छ।
जस्तो 41 स्थानमा उपनिर्वाचन हुँदैछ, त्यो हेरिरहँदाखेरि महिलाको सहभागिता हुन्छ नि, उम्मेदवार चाहिँ कतिको परेको छ?
हजुर हजुर। होइन, त्यसमा यस्तो छ, अब पार्टीले महिलालाई सहभागिता गराउने भन्ने कुरामा सबैभन्दा जिम्मेवारी बोध गराउने कुरा हो, गर्ने कुरा हो। अनि चुनाव फेरि जित्नेलाई पनि दिने हो के।
हजुर।
ग्राउन्डमा कस्तो मान्छेको लोकप्रिय छ, को कसरी चाहिँ राजनीतिमा अगाडि बढेका छन्, कसले उठाउँदाखेरि चाहिँ त्यहाँको चाहिँ जनताले चाहिँ अझै लोकप्रियता हिसाबले, कामको हिसाबले, त्यहाँको पार्टीको आन्दोलनको निरन्तरताको हिसाबले, अनि त्यहाँको चाहिँ सिङ्गो चाहिँ स्थानीय तहमा चाहिँ त्यसको नेतृत्व गर्ने क्षमताको हिसाबले, यो सबै कुरा चाहिँ पार्टीले बुझेर त्यसको चाहिँ एउटा मापदण्डै बनाएर उम्मेदवार हामीले बनाउँछन्।
हजुर।
तर त्यसमा चाहिँ महिलालाई नै हामीले चाहिँ बढी प्राथमिकता कार्यकारी पदहरूमा महिलालाई दिने भन्ने कुरामा दिएर राम्रै छ। मलाई लाग्छ पार्टीले यसपालि
अर्थपूर्ण सहभागिता छ त्यसो भए उम्मेदवारीमा आउनु भएको छ महिला दिदीबहिनीहरू, त्यसमा केही गुनासो छैन त्यसो भए।
हजुर, त्यसमा नराम्रो छैन।
यसो सरकारको अनुहार हेर्ने भने एकजना दुईजना मात्रै मन्त्रीहरू महिला हामी देख्छौँ होइन, त्यो पनि एउटा दुःख लाग्दो कुरा छ।
हजुर
अनि चुनाव उपनिर्वाचन भन्ने बित्तिकै महिलाहरू चाहिँ अलिक पछाडि धकेलिने, मौन बस्ने, चुप्लाएर बस्ने त्यो खालको पनि देखिन्छ नि।
हजुर। होइन, यस्तो हो, त्यस्तो मन बसेको त कहीँ देख्दैन। मैले कामको हिसाबले, पार्टीमा सहभागिताको हिसाबले, आन्दोलनमा सहभागिताको हिसाबले त बराबर नै छन् होइन, कुनै कुरामा कमी छ तर अब के छ भन्दाखेरि यस्तो छ, कुनै कुनै ठाउँहरूमा अब हिजोको दिनहरूमा आज पनि केही पाउनुपर्ने मान्छेहरूले पाइरहेको चाहिँ छैन।
भनेपछि अवसर पाउनु भएको छ तपाईँहरूले? त्यो समस्या छ त्यसो भए।
तपाईँको प्रत्यक्ष निर्वाचनमा जित्न सक्ने, भोट ल्याउन सक्ने उम्मेदवारहरूले नपाएको स्थिति छ। मलाई लाग्छ आगामी दिनमा त्यस्तो नहोला भन्ने कुरा पनि चाहिँ म चाहिँ चाहन्छु।
सच्चिन्छ।
अर्को कुरा चाहिँ महिलाले किन झनै महिलाले चुनाव जित्नलाई सजिलो छ।
महिलाले चुनाव जित्छन्? ए
अब किनभने महिलाहरू कामको हिसाबले पनि इमान्दारी छ होइन, जिम्मेवारीको हिसाबले पनि इमान्दारी छ, अनि समाजमा चाहिँ महिलाको नेतृत्वलाई पनि अझै बढी विश्वास गर्ने चाहिँ हाम्रो समाज पनि बनेको छ।
हजुर।
त्यसले गर्दाखेरि महिलाहरू नेतृत्वमा आओस् भन्ने पनि नयाँ जेनेरेसनले चाहेको छ। यिनी सबै दृष्टिकोणबाट हामीले हेर्दाखेरि महिलाहरूको चाहिँ राजनीतिमा सहभागिताको निम्ति अवसर पनि छ, अनि उहाँहरूले जित्न अगाडि बढ्नको निम्ति ठुलो एउटा चाहिँ च्यालेन्ज त छँदैछ, तर पनि महिलाहरूले अलिकति आफ्नो सबै कुरा मिलाएर हस्तक्षेपकारी पार्टीभित्र पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो भने मलाई लाग्छ आगामी दिनमा महिलाहरूको योभन्दा जुन खालको आज राजनीतिक पार्टीभित्रको महिलाको सहभागिता छ, नीति निर्माण तहमा चाहिँ महिलाहरूको सहभागिता छ, त्योभन्दा बढी चाहिँ हामीले सहभागिता झन् बढी चाहिँ लिन सक्छौँ भन्ने कुरामा चाहिँ मैले भविष्य चाहिँ देखिरहेको छु।
हजुर। हजुर। महिलाहरूलाई चुनावमा उठायो भने उहाँले सजिलो तरिकाले जित्न सक्नुहुन्छ, पुरुषको तुलनामा अझ बढी विश्वास चाहिँ महिलाप्रति छ होइन?
हजुर हजुर, एकदमै।
तर डाउट पनि गरिरहेछन् है कतिपयले, महिलाले चुनाव जित्दैनन् किन अवसर दिने भन्ने खालको नेतृत्वमा त्यो पनि छ है शङ्का उपशङ्का।
यहाँ त यस्तो कुरा अब नेतृत्वमा चाहिँ मानसिकतामा भनौँ न, मानसिकतामा समस्या छ, पुरुष मानसिकता छ होइन।
हजुर।
अझै पनि हाम्रो पुरुष मानसिकता, पुरुषवादी सोचले ग्रस्त समाजको जुन खालको चाहिँ संरचना छ त्यसको एकदमै प्रभाव चाहिँ त्यस्तो खालको नेतृत्वमा परेको छ।
हजुर।
त्यसले गर्दा महिलाले गर्न सक्दैनन्, जित्न सक्दैनन्, क्षमता छैनन्, के गर्न सक्छ उसको, के गर्न सक्दैनन् होइन, पैसा गर्न सक्दैनन्, अरूभन्दा के कुराहरू गर्न सक्दैनन्, चलाउन सक्दैनन्, क्षमतै हुँदैन, योग्यतै हुँदैनन्।
पैसा खर्च गर्न सक्दैन
त्यसले गर्दा कहाँ सक्छ र कहाँ त्यस्तो भोट ल्याउन सक्छ भने नेतृत्वमा यस्तो खालको चाहिँ मानसिकता चाहिँ छ होइन।
छ, त चिर्नु पर्यो, अब तपाईँहरूले हटाउन सक्नु पर्यो।
त्यो चिर्न खोइ हामी त उहिले चिर्नुपर्छ भनेर लागेकै छ होइन।
हेर्नुहोस् त।
अब पार्टीको नेतृत्वमा अझै विश्वास दिलाउन नसकेको कि होइन, यो खालको चाहिँ एकदमै एकदमै चाहन्छन्, एकदमै जनता चाहन्छन्, तलका सबै जनताहरूले नयाँ मान्छे आओस् चाहन्छन्, युवा आओस् चाहन्छन् होइन।
त जनता त महिलाको नेतृत्व चाहन्छन् है, जनता जनप्रतिनिधि महिलै चाहन्छन् है।
अझै पनि अब नयाँ मान्छेहरूको लागि चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर आम रूपमा जनताहरूले भन्दै पनि आएको छ।
यसो चुनावको अनुभव यहाँले पनि गर्नुभएको छ, चुनावमा चाहिँ बढी खर्च हुन्छ अरे, पैसाको खोलो बग्छ अरे, त्यो खालको कुरा पनि आएको छ नि।
एकदमै चुनाव त यस्तो विकृति भयो कि अब तपाईँ पैसा हुने र नहुने बिचको कसले पैसा बढी खर्च गर्छ त्यसैले चाहिँ टिकट दिनुपर्छ भन्ने खालको भोटबाजी पनि पार्टीभित्रको देखिन्छ यसो। तर त्यस्तो होइन, खास पार्टीले चाहिँ सबै कुराको समानुपातिक नेतृत्व निर्माणको कुरालाई नै हामीले चाहिँ जोड दिनुपर्छ। त्यसो हुँदाखेरि अब कोहीसँग पैसा हुन्छ, कोहीसँग क्षमता हुन्छ, कोहीसँग के अरे चाहिँ अर्को क्षमता हुन्छ, कोहीसँग हुँदैन। यो सबै कुरालाई मिलाउनुपर्छ। अब पार्टी नै हो नि त, पार्टीले जिताउने पात्र त फरक हो नि त, अब पात्र त एउटा प्रतिनिधि त भयो पार्टीको, त्यसकारण हजुर
हो हो। जसले गर्दा बिजनेसम्यानहरू ठेकेदारहरूको प्रवेश भयो होइन पार्टीभित्र, केही देखियो नि त फाटाफुट्टा रूपमा त।
अब त्यस्तो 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 छ, अब त्यस्तो छ। अब यसलाई चिर्नुपर्छ होइन। निर्माण व्यवसायहरू आफ्नै ठाउँमा हुन्छन् होइन, अनि त्यसै व्यापारीहरू आफ्नै ठाउँमा हुन्छन्, राख्नुपर्छ पार्टीले। तर पनि आउने बित्तिकै होइन, नेतृत्वसँग नजिक हुने बित्तिकै टिकट दिने प्रवृत्ति चाहिँ चिर्नुपर्छ। यो कुराको अन्त्य चाहिँ गर्न सक्नुपर्छ। उसले पनि एउटा पार्टीमा काम गर्न कति क्राइटेरिया, पार्टी सदस्यको मापदण्ड कतिले लिने, यिनै यावत जनताको बिचमा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ हामीले टिकट दिइहाल्ने, टिकट पाइहाल्ने भन्ने कुराहरूलाई चाहिँ अब अलिकति अब हामीले त्यसको लागि चाहिँ अलिकति बहस र छलफल गरेर मात्रै दिनु।
हो हो। एउटा मापदण्ड बनाउनु पर्यो होइन, पार्टीमा कति वर्ष खटेको व्यक्तिलाई।
हजुर, पार्टीको मापदण्ड त छ, पार्टीको मापदण्ड नभएको त होइन, तर कस्तो हुन्छ गोल मोडल गरिदिन्छन् टिकट दिने बेलामा शक्तिको चाहिँ
ए खेल हुन्छ भनौँ न, त्यस्तो हुन्छ है।
खेल हुन्छ।
अनुभव यहाँले भोग्नु भएको छ। ठिक भड्किलो र खर्चिलो भयो, त्यसो भए खर्च गर्न सक्ने स्थिति छैन।
हजुर,
अब यो उपनिर्वाचनमा केही होला त, नियन्त्रण होला?
अब होइन, यसको निर्वाचन प्रणालीको विषयमा पनि बहस चलिरहेछ होइन।
हजुर।
अब कस्तो खालको त्यसलाई चाहिँ अब नीतिगत रूपमा यसलाई कसरी चाहिँ परिमार्जन गर्ने भन्ने कुरामा आम रूपमा राजनीतिक दलहरूको एउटा सहभागितामूलक चाहिँ एउटा परिवर्तन गर्न सक्यो भने यसले पनि के कुराहरूलाई, विकृतिहरूलाई, पैसा शक्तिको कुरालाई पनि हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छन्।
हजुर। हजुर।
तर यो कुरालाई चाहिँ हामीले एउटा चाहिँ अब अहिलेदेखि बहसको विषयलाई चाहिँ जान सक्नुपर्छ भन्ने कुरा एउटा चाहिँ यसलाई नियन्त्रण कन्ट्रोल गर्ने मापदण्ड।
यो कति एजेन्डा बन्न सकेको छ त यो विषय? निर्वाचनमा किन बढी खर्च गर्नुपर्छ, किन खर्च हुन्छ भनेर?
यो कुरो त एमाले उठाउँदै आएको छ, अरू पार्टीहरूले पनि उठाउँदै आएको छ। यही नाममा नेकपा एमाले ऊ अब नि के अरे चाहिँ संविधानै परिवर्तन गर्ने हो कि भन्ने हल्लाले अब अर्कै मार्केट हुन्छ। अब यहाँ त के हुन्छ नि, काग करायो भने कागको पछाडि धाउदिने प्रवृत्ति छ।
हजुर हजुर।
यसले गर्दा चाहिँ यस्तो कुराहरू जेन्युन छन् जसले गर्दा चाहिँ अब सही मान्छेलाई टिकट दिने अनि चाहिँ पार्टीमा लाग्ने इमान्दार मान्छेहरूलाई चाहिँ जोगाउने, उनीहरूलाई चाहिँ नीति निर्माण तहमा पुर्याउन जोड दिने कुरालाई चाहिँ यस्तो कुराले चाहिँ राम्रो हुन्छ।
भनेपछि यो खर्चका विषयमा संविधान संशोधन गर्ने कुरा पनि अगाडि आएको छ। निर्वाचन प्रणालीले गर्दा पनि कसैको बहुमत पनि आएन, त्यसले गर्दाखेरि चाहिँ अब यो मिलिजुली सरकार बनायो, गठबन्धनको सरकार बनायो, झन् कामी नलाग्ने भयो, अस्थिरता आयो होइन मुलुकमा चाहिँ।
हजुर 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 हजुर।
त्यसो भए पार्टीभित्र छलफल भाषा चिन्ता र चासोको विषय बनेको छ यसमा।
होइन, अब यो कसरी यसको विकृतिलाई कन्ट्रोल गर्ने, कसरी चाहिँ यो नयाँ मान्छे त हामीले स्वागत र सम्मान गर्ने हो, तर त्यसैको नाममा टिकट लिने आउने अनि चुनाव जित्ने अनि त्यस पछाडि चाहिँ अब त्यसको चाहिँ फाइदा लिने के व्यावहारिक हिसाबले फाइदा लिने, लाभ लिने कुराहरू, अनि नीति निर्माण तहमा गएर त्यसको फाइदा लाभ लिने कुराहरू, अनि त्यसको एउटा खालको पर्सनालिटी नै फरक बनाउने कुराहरू चाहिँ एकदम गलत ढङ्गले आएको छ।
हो, भ्रष्टाचार गर्ने, हेर्नुहोस् त सुशासनको नाममा।
तर वर्षौँदेखि लोकतन्त्र, गणतन्त्र, पार्टीको आन्दोलनमा पार्टीमा लागेका भूमिगत कालदेखि लागेका पुरानो नेतृत्वहरूलाई चाहिँ निषेध गर्दै जाने अनि नयाँ शक्ति केन्द्रतिर भएका मान्छेहरू, त्यस्तो दलबल भएको मान्छेहरूलाई त्यसले गर्दा चाहिँ यो दुईवटा कुरालाई चाहिँ कसरी संयोजन गर्ने भन्ने कुरामा पार्टीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ भन्ने आजैदेखिको मेरो पर्सनल, मेरो आफ्नो कुरा पनि हो।
ओ उसमा गन्तव्य पनि हुँदैन होइन। जस्तो कि निर्वाचन उपनिर्वाचन जे भने पनि त मान्छेले एउटा रूपान्तरणको लागि गर्ने हो नि त। यसबाट त केही न केही नयाँ कुराहरू आउँछ, नयाँ मान्छे आउँछ, जनप्रतिनिधि पाउँछौँ, हामीले समृद्धि पाउँछौँ भनेर निर्वाचन हुने हो।
हजुर।
त्यस्तो भएको छ त? यसको औचित्य छ निर्वाचनको औचित्य?
होइन, निर्वाचन बिनाको लोकतन्त्र त के नै त्यसको औचित्य हुन्छ र होइन।
हजुर।
अब त्यो त प्रक्रियागत कुरा हो, तर समृद्धि, जनताको सुशासन, जनताको जीवन स्तरमा कति चाहिँ सुशासन आयो, कति चाहिँ समृद्धि आयो भन्ने कुरा चाहिँ लोकतन्त्रको मुख्य पार्ट पनि हो। त्यसो भए हुनाले जति पनि हामीले चाहिँ लोकतन्त्रको निर्वाचन एउटा प्रक्रियागत एउटा चाहिँ प्रोसेसको एउटा भन्ने र भन्दै आउँदाखेरि त्यो भित्रको स्थान, त्यो भित्रको मेजोरिटी प्रमुख त्यसको चाहिँ अर्थ राख्ने, त्यसको चाहिँ एउटा पात्र भनेको जनता हो, जनताको जीवनस्तर, जनताको समृद्धिको कुरा हो।
हजुर। ओ हो।
यो कुरालाई चाहिँ अहिलेसम्म के हुन्छ भने सामान्य चाहिँ भइरहेछन्, चलिरहेछन्। तर हामीले यो अब हिजो लामो समय राजनीतिक द्वन्द्वको कारणले पनि भएन, अनि हिजो लामो समय पञ्चायत के अरे राणाहरूको विरुद्धमा लड्यो, त्यो खालको कारणले पनि देशको चाहिँ अब तपाईँको रूपान्तरणमा, आर्थिक रूपान्तरणमा, सामाजिक रूपान्तरणमा, भौतिक रूपान्तरणमा, विकास दृष्टिकोणको रूपान्तरणमा यसले निकै फड्को मार्नु ढिलो भयो।
हजुर।
अहिले यो बिचमा पनि रफ्तार त भइरहेछ, अझै पनि नेताहरू, पार्टीहरू मैले भन्दैछु त्यसमा चाहिँ अलिकति त्यही त निर्वाचनमा बढी खर्च भयो अनि बढी केन्द्रित भयो, त्यसले गर्दाखेरि जितिसकेपछि अहिले त्यसको एउटा कमिसन, त्यसको एउटा चाहिँ
हजुर। जस्तो चुनाव चुनाव भनेपछि चुनाव जित्ने र हार्नेमा मात्रै सीमित भयो के? हो, भाग खोज्ने भनौँ न,
आर्थिक प्रलोभमा, आर्थिक प्रलोभमा चाहिँ नेताहरू नै बिक्नुपर्ने बाध्यताहरूले चाहिँ बढी जसो स्पेस पायो।
बिक्ने।
त्यो स्पेसको कारणले चाहिँ नेता नै एउटा भ्रष्टाचारी हुनुपर्ने, भ्रष्टाचारीमा संलग्नता भएको एउटा चाहिँ यो खालको चाहिँ अनुभव पनि हामीले पायौँ। यसले गर्दा चाहिँ हामीले निर्वाचनको चाहिँ मा एउटा चाहिँ नीतिगत रूपमा यसलाई परिमार्जन गर्न सक्ने,
हजुर। स्वच्छ स्वतन्त्र होइन, पारदर्शी ढङ्गले हुन सकेन भनौँ न।
त्यस्तो गऱ्यो भने हामीले चाहिँ नेतृत्व चुनाव पछाडि पार्टी सरकारमा आउँदा, पार्टीको नेताहरू सरकारमा आउँदा यस्तो कुराको चाहिँ विकृतिहरू आउँदैन कि भन्ने कुरामा चाहिँ आशा लिन सक्छ कि भन्ने कुरा हो।
जस्तो निर्वाचनमा जति हामी उत्साहित भएर मतदाताको हक अधिकार भन्छौँ नि, हामीले चाहिँ एउटा मतले एउटा त्यस्तो राम्रो व्यक्ति हामी चुन्छौँ, त्यो व्यक्ति चाहिँ मेरो लागि हो है, हाम्रो लागि है, हाम्रो समाजको लागि, हाम्रो देशको लागि भन्छौँ नि, त्यो राइट पर्सन हो है जसले काम गर्छ।
हजुर हजुर।
त्यस्तो भएको त छैन नि है।
होइन, नभएकै भन्नु त छैन, धेरै इमान्दार नेतृत्वहरू पनि हामीले सदनभित्र देखिरहेका छौँ होइन।
मिसयुज। हजुर। हजुर।
हामीले धेरै चाहिँ के अरे चाहिँ इमानको राजनीति गर्ने संस्कार र संस्कृतिको एउटा पक्षवादी सम्भाग भएका नेताहरू पनि हामी देख्न सक्छौँ होइन। अब पार्टीभित्र छ, सदनमा, पार्लियामेन्टमा छ, तर अब के के राजनीतिको यो विकृतिले गर्दा एकदमै तपाईँको भिडको पछाडि लाग्ने, शक्तिको पछाडि लाग्ने, पदको पछाडि लाग्ने, नेतालाई त्यसरी नै प्रभावित गर्ने, यस्तो कुराले गर्दा तिनी चाहिँ इमान र तपाईँको चाहिँ हिजोदेखि लामो समय आन्दोलनप्रतिको एउटा निष्पक्ष सम्भाग भएका व्यक्तित्वहरू चाहिँ ओझेलमा परेका छन्।
हजुर,
त्यसले गर्दा हामीले राजनीति कतातिर लाने हो, हाम्रो राजनीतिले कतातिर चाहिँ बाटो पहिरहेको छ भन्ने कुरामा बहस र छलफल चाहिँ अनिवार्य छ। तर यसले त्यो बहस र छलफलले कति प्राथमिकता पाएको छ, कति ठाउँ पाएको छ भन्ने कुरो पनि आजको निम्ति प्रश्न चिन्ह पनि छ।
त्यही त, निर्वाचनको उद्देश्य नै बुझेनन् क्या जनप्रतिनिधिले। हेर्नुहोस् त, हो, निर्वाचनको उद्देश्य के हो भन्ने कुरा पनि त यहाँ बुझिएन। हेर्नुहोस् त, निर्वाचन किन गरिन्छ, यो निर्वाचनको सन्देश के हो, उद्देश्य के हो, यसको औचित्य के हो, होइन?
हजुर हजुर।
निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिले के गर्ने हो, कहाँ जाने हो, त्यो कुनै पनि भएन। हेर्नुहोस् त, भद्रगोल छ क्या।
हजुर।
चुनाव जिते पनि हारे पनि चुनाव चुनावको लागि मात्रै सीमित, 2 दिन लड्ने भिड्ने सकियो क्या।
त्यसको लागि चाहिँ यस्तो भयो, अब हाम्रो त सुविधा पनि पाउने भयो, मन्त्री पाउने भयो, मन्त्री हुँदाखेरि अब गाडी घोडा धेरै सुविधाहरू छ नि त।
हो,
अब त्यसले गर्दा पनि अब धेरै मान्छेको महत्त्वाकाङ्क्षी बढ्ने भयो। अब अरू मुलुकमा तपाईँको चाहिँ मेयरहरूलाई केही सुविधा पाउँदैनन्।
छैन नि, हेर्नुहोस् त।
अब तपाईँको सुविधा नपाएपछि त्यहाँप्रति आकर्षण पनि हुँदैन नि। अब मैले चाहिँ मेयर भएपछि मेरो सबै कुराहरू मैले ऋण तिर्न सक्छु, चुनावबाट मैले ऋण भएको कुराहरू मैले त्यहाँ पुगेपछि फिर्ता लिन सक्छु, मैले त्यहाँ कमाउन सक्छु, मैले कमाउनको निम्ति विभिन्न खालको चाहिँ मेरो बिजनेससँग जोडेका मेरो उद्देश्यहरू पूर्ति गर्छ भन्ने कुरा हामीले राजनीतिसँग जोड्यौँ क्या।
हजुर,
त्यो होइन, राजनीति भनेको चाहिँ विशुद्ध समाजसेवी हो। अब त्यहाँ के तपाईँको स्रोत साधन चाहिँ जनतासँग पारदर्शी हुन्छन् अनि सुविधा के पाउँदैन भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ क्या। सांसदले भत्ता पाउने कुरा, तलब पाउने कुरा होइन, यो पनि धेरै हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो हो, कमाउनै गएको जितेको चुनाव चाहिँ कमाउन जिते जस्तो देखियो नि, होइन?
यसलाई कसरी चाहिँ कम गर्ने भन्ने कुरा चाहिँ त्यसले गर्दा यिनी कुराहरूलाई चाहिँ अब कसरी सोच्ने भन्ने कुरा चाहिँ आगामी दिनमा मेयरलाई यत्रो गाडी, उपमेयरलाई यत्रो गाडी होइन, अनि स्थानीय स्रोत साधनको परिचालनमा उनीहरू एकदम मुख्य नायक, त्यसले प्रभावकारी बनायो कि बनाएनौँ होइन, स्थानीय जुन खालको विविधता छ, जुन खालको स्रोत साधनलाई परिचालन गरेर त्यहाँको मेन कुरा भनेको स्थानीय सरकारले नै हो क्या धेरै कुरा बनाउने।
हो हो हो।
अब त्यो कुरामा जोडतोड छ कि छैनन्, तर एकदम यहाँ त के भयो भने स्रोत साधनको बढी परिचालन, बढी चाहिँ त फाइदा लिने कुरा भयो कि जनता र
फाइदा फेरि जनताको सामान पुगेन, जनतामा पहुँच पुगेन, जनप्रतिनिधिले बढी फाइदा लिए, कुरो त्यो भयो होइन।
त्यही भयो,
त्यसले गर्दाखेरि जनताको मुहारमा सधैँ निराश।
त्यस्तो त्यस्तो देख्यो, त्यस्तो देख्यो। हजुर
अब सङ्घीयताकै कुरा आउँछ नि त, सङ्घीयता आइसकेपछि त कायापलट हुन्छ, अवस्था परिवर्तन हुन्छ।
होइन, सङ्घीयता,
तपाईँ 62-63 जनआन्दोलनबाटै होइन एउटा राइज हुनुभयो हो, त्यत्रो खट्नुभयो।
हजुर हजुर, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष होइन, समावेशिता, यिनी भनेको हाम्रो मूल मर्म भयो, संविधानले दिशानिर्देश गरेको कुराहरू भयो।
हजुर।
तर अब हामी त सङ्घीयताको कार्यान्वयन गर्ने चाहिँ एउटा पक्षपाती, एउटा जननिर्वाचित भएपछि अब हामीले समाज कस्तो बनाउने, स्थानीय सरकार कस्तो बनाउने, त्यहाँको चाहिँ मान्छेको जीवन स्तरलाई चाहिँ हामीले दिगो विकाससँग जोड्ने होइन, त्यहाँको चाहिँ समृद्धिसँग जोड्ने भन्ने कुराको मुख्य पात्र, मुख्य चाहिँ नायक भनेको स्थानीय जनप्रतिनिधिहरू हुन्। स्थानीय जनप्रतिनिधि आज के अब तपाईँको रिसर्चले, यहाँको अनुसन्धानले के भनाउँछ भने धेरै भ्रष्टाचारीमा डुबेको छन्, धेरै कमिसनमा डुबेका छन्, धेरै कमिसनमा संलग्न भएका छन्, धेरै भ्रष्टाचारी मुद्दामा चाहिँ तपाईँको छानबिन गर्दा मुद्दा उनीहरूलाई चाहिँ आएको छ। अनि यो कुराले चाहिँ अबको जननिर्वाचितहरूको चाहिँ के अरे अवस्था के हो? यिनै जननिर्वाचितहरूले स्थानीय सरकारको मुहार फेर्न सक्छन्? यिनीहरूले त्यहाँको चाहिँ जनताको समृद्धिसँग जोड्छन्, दिगो विकासको लक्ष्य पुर्याउने काम गर्न सक्छन्, संविधानको दिशानिर्देश अनुसार यिनीहरू अगाडि बढ्न सक्छन्? त्यो त एकदम तपाईँको 25% मात्रै हामीले चाहिँ त्यसको चाहिँ एउटा नीतिमा, त्यसको एउटा चाहिँ निष्पक्षतामा देख्यो। 75% चाहिँ अब धेरै कुरा अयोग्यता, अज्ञानता, अनुभवको कमी, अनि पैसा, शक्ति, पावर, अनि त्यसको चाहिँ एकदमै तपाईँको चाहिँ बढी चाहिँ के अरे भण्डाफोर भन्दा पनि त्यसमा चाहिँ लोभमा चाहिँ फस्ने काम भयो क्या, एकदमै दुर्भाग्यपट्टि भयो
ओहो हो, दुरुपयोग बढी भयो भनौँ न, पदको दुरुपयोग भयो के त्यो हिसाबले।
एकदम। त्यसले गर्दा स्थानीय तहको चाहिँ मुहार परिवर्तन रूपान्तरण गर्ने कुरामा चाहिँ हामीले आशा भन्दा पनि निराशा चाहिँ देख्यो।
अब तिन तहको सरकार छ, स्थानीय सरकारले धेरै थोरै बामे सरेको छ।
हजुर,
प्रदेशको हालत हेर्नुहोस् त, प्रदेश सरकारको के भन्ने, कस्तो छ स्थिति होइन?
हजुर
ऊ कसरी चलिरहेछ, कसरी हिँडिरहेछ, कसरी बसिरहेछ। संहिताको कुरा गरिरहँदाखेरि व्यवस्था खराब होइन कि, अब नियत नै खराब भइसकेपछि के गर्ने भन्नुहोस् त?
हजुर, त्यही भने
अब यही संहितामाथि प्रश्न उठ्न थालिछ, गणतन्त्रमाथि नै प्रश्न छ क्या अहिले।
होइन, गणतन्त्रमाथि सङ्घीयमाथि प्रश्न पनि उठ्ने फरक कुरा हो, त्यो गलत हो, त्यो सम्भवै छैन। कुरो के हो भने हाम्रो जुन एउटा चाहिँ दलहरूले जुन खालको चाहिँ जननिर्वाचित बनाउनु भयो, जननिर्वाचितहरूको गलत प्रवृत्तिहरू देखेको कारणले यो प्रश्न चिन्ह उठ्या हो क्या।
ओ कारबाही गरेको छ त ठाउँ ठाउँमा हामीले कारबाही आछ, भएको छ नि कारबाही।
कारवाही गरेको छ नि। अस्ति तपाईँको चाहिँ हाम्रो 1 नम्बर प्रदेशको माननीयलाई चाहिँ कारवाही गरे, त्यस्तो विकृतिको काम गरेको भनेर थुप्रै ठाउँमा चाहिँ स्थानीय जननिर्वाचितहरू कारवाहीमै छन् होइन, उनीहरूलाई निलम्बितै भएका छन्।
हजुर हजुर
कतिपय चाहिँ विभिन्न खालको चाहिँ जुट्टा चाहिँ के अरे मुद्दाहरूमा आएको हुनाले त्यसलाई त्यसै ढङ्गले गर्छन्। पार्टीले त गरेका छन्, नगरेको भन्न मिल्दैनन्,
पार्टीले यस्ता कुराहरूलाई चाहिँ कारबाही गरेको छ, कन्ट्रोलमा ल्याउने गरेको छ होइन।
कन्ट्रोलै गरेका छन्, नियन्त्रणै गरेका छन्। हजुर
अब दुई ठुला दल मिलेर सरकार बनेको छ, दुई तिहाई नजिकको सरकार छ होइन।
हजुर।
अब यो सरकार बनिसकेपछि जनताको बुहारमा सुख शान्ति समृद्धि सुविधा आउँछ भने त आउँछ। अब
होइन, यसमा चाहिँ यस्तो फरक छ, हिजोको चाहिँ एउटा दलहरूको इगोको राजनीति, घमण्डको राजनीति हो। अब के समय पछाडि काङ्ग्रेस र एमाले बिचको एउटा लामो छलफल र वार्ताबाट चाहिँ एउटा निष्कर्षमा के पुगेको छ भने हामी एउटा ठुलो दल पनि भयो, देशको एउटा अभिभावकत्व निर्वाह गर्ने पार्टी पनि भयो हुनाले यो पार्टी बिचले चाहिँ लोकतन्त्र गणतन्त्रको एउटा दिशामा अगाडि बढाउने, यसको एउटा सिस्टमलाई अझै संस्थागत रूपमा अझै यसलाई तल तलसम्म चाहिँ एउटा विश्वास र यसको चाहिँ कार्यान्वयनको लागि चाहिँ सबलीकरण गर्ने कुरा र सँगसँगै हामी चाहिँ लामो समय चाहिँ समाजवादको यात्रासम्म जानको निम्ति चाहिँ यसले एउटा विश्वास दिलाउन सक्नुपर्छ। यसले गर्दा यो सरकार चल्नुपर्छ, चलाउनुपर्छ र यसलाई चाहिँ एउटा चाहिँ दिशामा सहमतिको दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरा।
अब परीक्षाको घडी त ठुला दलको सुरु भइसकेको छ, औचित्य पुष्टि गर्न सक्छ त यही तरिकाले जसरी हिँडिरहेछ नि सरकार?
होइन, यता अहिले त अब अरू पार्टीहरूले फेरि पनि अब सामान्य विरोध गर्ने कुरा त राजनीतिमा एउटा सामान्य कुरा नै भयो। तर पनि मलाई लाग्छ काङ्ग्रेस र एमालेका नेतृत्वमा जुन खालको सहमतिहरू हुँदैछ, जुट्दैछ, विश्वासहरू बढ्दैछ, यो कुराबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि अब यो पार्टी दुईटा चाहिँ एउटा विश्वासका साथ नै सहकार्यमा अडिट भएर लागेको छ र मलाई लाग्छ सानोतिनो समस्याहरू र चुनौतीहरू एजेन्डाले सरकार टिक्छ टिक्दैन भन्ने कुराको चाहिँ यो कुराले चाहिँ त्यस्तो जवाबदेही भन्दैन,
ढल्दैन यो सरकार, त्यसो भए सरकार यो फेरि निरन्तरता जान्छ, त्यसो स्थिर सरकार बन्छ।
निरन्तर जान्छन्। किनभने स्थानीय तहसम्म, जिल्ला तहसम्म यसको संयन्त्र दुईटा पार्टीको सरकारलाई बलियो बनाउनको निम्ति र सरकारले गरेका गतिविधिहरू, प्रभावकारी कामहरूलाई कसरी गर्यो भन्ने कुराको समीक्षा र यसलाई उपलब्धिलाई अझै जनताको बिचमा लाने, आगामी के के कुराहरू अगाडि बढाउने छ भन्ने कुराको यो जिल्ला तहमै पुर्याउने भन्ने कुरा तपाईँको यही क्षेत्र प्रदेश नम्बर 3 बाट पनि देख्न सकिन्छ। यो खालको होमवर्कहरू, एक्सर्साइजहरू भएको छ।
हजुर हजुर हजुर। अब सरकार छ भने अनुभूति जनताले गरेका छन्, त्यसो भए छ है।
छन्
जनतामा सरकारप्रति भरोसा छ, भविष्य छ, विश्वास छ, टुटेको छैन नि।
छ किनभने एमाले र काङ्ग्रेस भनेको यो मुलुकको चाहिँ सबैभन्दा ठुलो पार्टी हो।
हजुर।
अब उहाँहरूसँग जनता, बहुमत जनताहरू चाहिँ सन्तुष्टि भएर उहाँहरूले भोट दिएर यो पार्टी ठुलो भएको हो नि त। त्यसले गर्दा यो दुईटा पार्टीसँग जनमतको आधारले नै मैले चाहिँ सरकार छ, सरकारले राम्रो काम गरेको छ, सरकारप्रति विश्वास छ भन्ने कुरो चाहिँ यहीबाट चाहिँ मैले भन्न चाहेँ।
अनि जनमतको सम्मान कतिको भयो भन्ने कुरा हो। सम्मान चाहिँ कतिको भयो त फेरि जनमतको? जनमत पाए ल दुई ठुला दलले होइन, यो स्वीकारौँ हामीले, तर त्यो जनमतको कदर चाहिँ भयो कि भएन भन्ने कुरा हो क्या।
हजुर, जनमतको कदर पनि हामीले भने जस्तै तत्कालै त यसले सबै कुरा हामीले भने जस्तो सोचे जस्तो हुँदैन, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ।
हजुर
अब चाहिँ मिलाउनु पर्दाखेरि कतिपय कुराहरू सरकारले गर्नुपर्ने कुराहरूलाई चाहिँ नगरेर अन्ततिर अर्को एजेन्डातिर छलफल गर्नुपर्ने स्थिति हुन्छ। मलाई लाग्छ यिनै कुराहरूले होला अब कतिपय कुराहरू चाहिँ प्राथमिकता पनि नभएको।
हजुर हजुर। भने यो सरकारसँग जनताले भरोसा गर्दा हुन्छ होइन, सरकारले जनताको पक्षमा जनपक्षीय कामहरू गरेर देखाउँछ, केही न केही परिवर्तन हुन्छ, काँचुली फेर्छ त्यसो भए मुलुकले।
हजुर, एकदमै एकदमै
यो 3 वर्षमा केही आर्थिक सङ्कटहरू, मन्दीहरू, अभावहरू, बेरोजगार धेरै कुरा त देखिया छन्, अहिले महँगीका कुराहरू छन्।
फेर्नुपर्छ। हजुर होइन, यसले फेर्नुपर्छ, फेराउनु सक्नुपर्छ, यो विश्वास दिलाउनुपर्छ। किनभने यो पार्टीप्रति नै विश्वास छ जनताको। विश्वासलाई विश्वासघात गर्नु हुँदैन, विश्वासलाई निराश बनाउनु हुँदैन, विश्वासलाई एउटा चाहिँ के हो भने आकर्षण र यसलाई अझै सुन्दर बनाउने बाटोमा अगाडि जनतालाई डोर्याउनुपर्छ। तब मात्रै जनताले फेरि पनि चाहिँ एमाले र काङ्ग्रेसलाई विश्वास गर्न सक्छौँ। अब यो चाहिँ हेर्दै जाने कुरा पनि हो होइन, अब यसको परिणामले देखाउने कुरा पनि हो। मलाई लाग्छ अब अरू हिजोको सरकार चाहिँ रुलिङ गरेको नेतृत्वहरूभन्दा यो दुईटा पार्टीले गरेको नेतृत्व सफल र यसको एउटा परिणाममुखी सफल बनाउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ।
जनता ढुक्क भए हुन्छ, त्यसो विरोध गर्ने भन्दा पनि
हजुर, जनतालाई विश्वास दिलाउन चाहन्छु।
3 वर्षभित्र पर्खिनु पर्यो होइन।
हजुर हजुर हजुर
अब चाहिँ अब अर्को कुरा छ, यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
बीआरआईको विषयमा पनि निकै चर्चा भइरहेछ कि यो लामो समयदेखि अड्किरहेको छ, यसमा बताइदिनुहोस् न के हो?
अब यो चाहिँ एउटा बेल्ट एन्ड रोड BRI भनेको एउटा नेपालको निम्ति चाहिँ एउटा अहिले चर्चा र अब राजनीतिक बहसको विषय पनि भएको छ।
हजुर,
मलाई लाग्छ यो नराम्रो चाहिँ परियोजना होइन।
परियोजना होइन।
मैले आफ्नो व्यक्तिगत ढङ्गबाट यसलाई यसो बुझ्दा, अध्ययन गर्दा, छलफलहरूमा आफूले बुझ्दाखेरि यो एकदमै नेपालको हितको निम्ति राम्रो परियोजना हो।
ए, यो अवसर हो नेपालको लागि, फाइदा छ, बीआरआईबाट लिन सक्छौँ।
फाइदा छ। तर यसलाई चाहिँ अब हामीले कसरी हेर्नुपर्छ भने नेपालले ऋणका निम्ति मात्रै चाहिँ के अरे ल्याउने भन्ने कुरा होइन। यसलाई चाहिँ अब हामीले प्रोजेक्टको नाममा नेपाललाई चाहिँ नेपालको राष्ट्रिय र राष्ट्रियताको निम्ति हित हुने गरी जनताको समृद्धिसँग देशको एउटा चाहिँ आर्थिक रूपान्तरणको दिशामा यसले एउटा चाहिँ तपाईँको चाहिँ कोसेढुङ्गा साबित हुनुपर्छ। र चाइना मात्रै होइनन्, हामीसँग अरू देशहरू पनि छन् ऋण दिने कुरा।
ओ हो
ऋण त जुन बेला पनि हामीलाई आपतकालीन हिसाबले सहयोग गर्छन्, तर हामीले चाहिँ
हो हो हो, त ऋण होइन अनुदान गर्नु पर्यो भन्ने छ के?
देश बनाउने हिसाबले यो परियोजनालाई चाहिँ लिनुपर्छ। यसको निम्ति अब मैले भन्दा पनि अब हाम्रो पार्टीको एउटा निष्कर्ष पनि आइरहेछ।
हजुर।
पार्टीले अब पार्टीको अध्यक्ष नै देशको प्रधानमन्त्री भएको हुनाले यसको बारेमा उहाँ बढी गम्भीरता हुनुहुन्छ, उहाँ बढी चिन्तित हुनुहुन्छ, उहाँले देशलाई कसरी ल्याउने भन्ने कुरामा उहाँ बढी विश्वासिलो योग्य हुनुहुन्छ भन्ने कुरामा उहाँहरूले अब पार्टी अध्यक्ष र सिङ्गो पार्टीले यो कुरामा विचार गर्नुहुन्छ भन्ने कुरामा मेरो मत चाहिँ त्यतैतिर मैले भन्न चाहन्छु।
उहाँ साइन गर्न जान लाग्नु भएको हो? यस्तो नेपाललाई कहिले अमेरिकाको कुरा आउँछ, एमसिसीका कुराहरू, भारतका कुराहरू छन् होइन, अब चीनका कुराहरू, यस्ता परियोजनाहरू आइरहेका छन् नि सहयोगका नाममा, ऋणका नाममा होइन, फाइदा लिएका छन् त? हामीले हेरौँ न, यसो फाइदा भएको छ, उपभोग गर्न सकेका छौँ?
होइन, हामीले त फाइदै लिन सकेका छैन क्या।
हजुर,
हामीले जुन ढङ्गले अमेरिकाबाट, चाइनाबाट, तपाईँको चाहिँ इन्डिया, भारतबाट जुन ढङ्गले फाइदा लिएर देशलाई चाहिँ हामीले एकदमै ठुलो, एकदमै सिङ्गापुर, तपाईँको चाहिँ यो नजिकको साउथ कोरिया जस्तो बनाउनु पर्ने देश हामीले चाहिँ त्यो खालको फाइदा लिन सकेका छैनौँ।
भारतबाट भनौँ। हो हो,
मलाई लाग्छ अब यिनै एमसिसीबाट पनि फाइदा नै छ। त्यो प्रोजेक्ट पनि त्यो प्रोजेक्ट पनि एकदम हामी पार्लियामेन्टमा हुँदाखेरि नै अगाडि बढेको प्रोजेक्ट हो, त्यसले राम्रै द्रुत गतिमै लिएको छ।
हजुर।
त्यस्तै बिआरआईले पनि मलाई लाग्छ हामी जस्तो एउटा विकसित मुलुकलाई अब ऋणको भारभन्दा पनि यो देशलाई कसरी चाहिँ एउटा समृद्धिसँग जोड्ने, यो देशको भविष्य को जनताको बारेमा एउटा चाहिँ सुखी नेपाली समृद्ध नेपालको एउटा मार्गनिर्देशन बोकेको चाहिँ एउटा भनौँ न देश भएको हुनाले चाइना जस्तो देशले यो देशको बारेमा चिन्ता गरेर हामीले सहयोग गरे हुन्छ भन्ने कुरा ऋणको मात्र होइन क्या, उहाँले पनि त्यसरी बुझ्नु पऱ्यो नि त।
चाइना त सम्पन्न छ नि त होइन, आर्थिक रूपमा यति धेरै सम्पन्न छ।
हजुर
नेपाललाई असल छिमेकी मान्छेहरूले सपोर्ट गरिदिँदा के भयो त, सहयोग गरिदिँदा होइन?
हो, त्यही त एउटा असल छिमेकी, असल एउटा भाइचाराको सम्बन्धले अब त्यो ढङ्गले सहयोग गर्नुपर्छ।
ओ
अब हामीले सहयोग गरेको
हाम्रो नेताहरूले पनि त्यो प्रकारको कुरा राख्नु पर्यो।
त्यही त, हामीले चाइनाले सहयोग गरे बापत पुरै देश चाहिँ चाइनातिरै गयो, चाइना लबी हो भन्ने कुराको चाहिँ त्यो गर्न जरुरी छैन। हेर्नुहोस्, हामीले त्यो सहयोग त देशको फाइदाको निम्ति लिने हो।
त्यो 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 आँखाले हेर्नु भएन।
राष्ट्रको फाइदाको निम्ति हो, समृद्धको निम्ति लिने हो भन्ने कुरा चाहिँ हाम्रो सबै आम रूपमा एउटा साझा चाहिँ तपाईँको सहमतिको बिन्दु बनाएर हिजो प्रधानमन्त्रीले जुन खालको सर्वदलीय चाहिँ पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्री परिषदको बैठक गर्नुभयो, त्यो प्रोसेसबाट अगाडि बढेको कुरा चाहिँ एउटा सम्मानजनक छ, एउटा चाहिँ त्यसमा स्वागतजनक छ।
हो हो।
यसरी नै हामीले चाहिँ सन्धि सम्झौताहरू जाने गर्दाखेरि यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अस्तिको तपाईँको मन्त्री परिषदको बैठकले गरेको छ।
हजुर।
यो निर्णयले अगाडि बढेको कुरा चाहिँ देशको हितको निम्ति हुन्छ अनि राष्ट्रको हितको निम्ति हुन्छ। सिङ्गो बीआरआईले चाहिँ चाइनाले दिएको चाहिँ जुन खालको अनुदान भनौँ जे होस् त्यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामी विश्वास चाहिँ गरौँ।
यसमा कतिको अध्ययन पुगेको छ त? कहीँ कतै स्वार्थ लुकेको हुनसक्छ, धेरै कुरा हुनसक्छ नि त।
अब स्वार्थ त अब हामीले त के लिन्छ र होइन, ठुलो राष्ट्र ठुलो देश भए हुनाले उहाँहरूले लिन सक्छ, तर त्यसमा पनि किन लिनु पर्यो क्या? उहाँहरूको चाइना जस्तो देशलाई के कुराको समस्या छ होइन?
कमी छ र होइन,
हामी जस्तो सानो मुलुक उसँग एउटा निष्पक्ष एउटा चाहिँ सम्बन्ध छ, अब एउटा लामो समय कम्युनिस्ट एउटा पृष्ठभूमि भएर आएको देश हो होइन।
र कुशल सम्बन्ध होइन। हजुर।
कहाँ अहिले संसारका चाहिँ विश्वको एउटा शक्तिशाली देशका रूपमा भनेको छ भने हामीलाई पनि त्यो त्यस्तो मुलुक बनाउने कुरामा उहाँको सहयोग गरे भइहाल्यो नि, किन स्वार्थको ढङ्गले हेर्नु पर्यो र?
तर यति लामो समयसम्म पक्ष र विपक्षमा नेताहरू उत्रिएका छन्, दलहरू उत्रिएका छन्, के हो यो लफडा, के हो यो हाम्रो देशका नेताहरूले होइन?
यो कारण छ, यो कारण यो चाहिँ के हुन्छ भने अब कम्युनिस्ट पार्टी हो, अब कम्युनिस्ट पार्टीका नेतृत्वमा सरकारहरू आइरहेछन् गइरहेछन्, यसले गर्दा के हुन्छ कि भन्ने एउटा के अरे एन्टी वामपन्थीहरूको एउटा चाहिँ एउटा आलोचनात्मक हुन्छ नि, आलोचनात्मक एउटा विचार पनि आएको होलान्। अब चाइनाले यति सहयोग गर्दा गर्दै अब यतातिर हुन्छ नि, अब के अरे चाहिँ एमसिसी सहयोग गर्ने अमेरिकाहरू होइन, अब भारत छन्, अब उहाँहरूले यसो के कुराहरू यसो नेताहरूलाई चाहिँ यसो कहिलेकाहीँ जलपानहरू गरेर यसो खालको चाहिँ उचालेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। तर वास्तवमा चाहिँ त्यस्तो कुरामा अल्मलिनु हुँदैन। हामी देश बनाउने यात्रामा छौँ, हामी के अरे चाहिँ यो देश नबनेकन चाहिँ हामीले के हुनेवालै छैन।
भनेपछि हो
हामी कहाँ छौँ आज, अमेरिका कहाँ छौँ, चाइना कहाँ छौँ, भारत कहाँ छौँ, तर हामीले हाम्रो देशलाई पनि त्यो स्थितिमा जानको निम्ति सबैसँगको एउटा चाहिँ निष्पक्ष एउटा चाहिँ देशको एउटा कानुन अनुसार हामी अगाडि बढ्नुपर्छ।
हो।
अनि अस्ति प्रधानमन्त्रीज्यूले जुन खालको छलफल बहस सञ्चालन गर्छ त्यसरी नै अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो सानोतिनो टिप्पणी कसको लबी कसको लबी भन्न जरुरी छैन।
तयारी अलिक अझ बढी तयारी गरेर जानुपर्छ, यस्ता भ्रमण चाहिँ हाम्रो तयारी पुगेन भन्ने पनि कुरा आउँछ नि।
तयारी त भइरहेछ त, योभन्दा तयारी के हुनु?
हजुर, तयारी भएको छ त्यसो भए
पूर्व प्रधानमन्त्रीहरू, मन्त्री परिषद अहिले चाहिँ हरू होइन, विपक्षी दलका चाहिँ पार्टीका नेताहरू सबैसँग छलफल गरेर राम्रै कुरा हो,
नेताहरू भनेपछि यो बिआइआरका सम्बन्धमा राम्रो तयारी गरेको छ त्यसो भए होइन,
राम्रो तयारी गरेको छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागेको छ।
भोलि हामी चुक्नु नपरोस् भनेर। प्रधानमन्त्री साइन गर्न जानुभएको त होइन नि बिआरआई पास।
होइन, साइन गर्ने कुरा त अब त्यो छलफल देशको एउटा टिमले गर्ने हो, प्रधानमन्त्री त नेतृत्व मात्र गर्ने हो। अनि खुसुक्क लाएर चाहिँ कुनै एउटा चाहिँ कोठामा गएर साइन गर्ने कुरा होइन।
हजुर।
देशको हितको निम्ति कुरा गर्ने भने बृहत रूपमा चाहिँ सल्लाह गरेर अगाडि बढ्ने कुरा हो।
जस चीनले नेपालप्रति चाहिँ एउटा सद्भाव राखेको छ है, सम्बन्ध राम्रो छ, व्यापारिक सम्बन्ध, राजनीतिक सम्बन्ध, कूटनीतिक सम्बन्धमा
त्यसो राखेको छ, राख्नुपर्छ भन्ने कुरा हामी चाहिँ हिजो चाहिँ पार्वन सन्धि पनि ऐतिहासिक पार्वन सन्धि गरेको हो।
हो।
अब यही हेरौँ न, हाम्रो एउटा जियो पोलिटिक्सले पनि के बनाउँछ भने चाइना र इन्डिया भनेको हामीसँग खुल्ला बोर्डर र खुल्ला सिमाना भएको देश हो क्या। उहाँहरूसँगको दुईटै देशको चाहिँ हामीले एउटा निष्पक्ष, एउटा भाइचारा, एउटा चाहिँ सौहार्द सद्भाव कायम गर्न सकेन भने यो देशले चाहिँ राजनीतिक रूपान्तरण सँगसँगै आर्थिक रूपान्तरण अब गर्नै सक्दैन। गर्नको निम्ति आर्थिक सामाजिक रूपान्तरण गर्नको निम्ति हामीले चाइना र चाहिँ भारतसँगको एउटा समदूरी भएर हामी अगाडि बढ्नुपर्छ। त्यसकारण बीआरआई लगायतका सबै परियोजनाहरूलाई हामीले चाहिँ सही र निष्पक्ष ढङ्गले स्वागत र सम्मान सद्भावको साथ अगाडि बढ्नुपर्छ।
हामीले एक अर्कालाई चिडाउने भन्दा पनि होइन, आलोचना गर्ने भन्दा, सम्बन्ध बिगार्ने भन्दा पनि सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनु पर्यो, बलियो बनाउनु पर्यो र फाइदा लिनु पर्यो होइन।
एकअर्का प्रगाढ बनाउने, देशलाई नोक्सान हुने कुरा होइन, देशलाई चाहिँ देशको चाहिँ इज्जत नै गुमाउने भन्ने खालको सम्बन्ध होइन नि त।
कसरी विकासमा अगाडि बढे। हो।
देशलाई शिरमा राखेर यसको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको निम्ति एउटा मापदण्डको एउटा जग बसाल्ने कुराको निम्ति बीआरआई एउटा परियोजना चाहिँ राम्रो बन्छ भन्ने कुराको विश्वासका साथ अगाडि बढ्ने कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हजुर।
यस्तो प्रोजेक्टहरू संसारका थुप्रै प्रोजेक्टहरू आयो भने अरू देशसँग पनि सन्धि सम्झौता गर्नको निम्ति ठुलो कुरै भएन, किनभने हामीसँग एमसिसी त उदाहरणै छ नि, हामीले गरिसकेका छन् भने बीआरआई पनि त्यस्तो डराउनु पर्ने, एकदमै यो आत्तिनु पर्ने, यस्तो गर्नुपर्ने यो कुनै कुरा छैन कि मेन कुरा अध्ययन गर्ने हो, छलफल गर्ने हो, बहस गर्ने हो र यो बहसबाट हामीले निष्कर्ष निकाल्ने।
हो हो। हाना ढुङ्गा हानाले होइन त लडाइँ आन्दोलन गर्नुपर्ने। ए त्यो बीआरआई भित्र चाहिँ के छ त त्यसो भए? कार्यक्रमहरू के छन्?
अनि बीआरआईबाट चाहिँ थुप्रै कार्यक्रमहरू छन्। अब कोही परियोजनाहरू नै भयो होइन, तपाईँको बाटो घाटोदेखि लिएर विकास समृद्धिका कुराहरू होइन, अनि तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ रेलमार्गको कुराहरू भयो, व्यापारिक औद्योगिक विकासको कुराहरू भयो होइन।
हजुर हजुर। गरिबीका कुरा नै छैन, भोकमरीका कुराहरू?
अनि त्यही त तपाईँले औद्योगिक विकासको कुराहरू भनेकै तपाईँको चाहिँ त्यो उद्योग धन्दा काल कारखानाहरूलाई विकासको कुराहरू गर्ने, विभिन्न एमसिसी जस्तो तपाईँको चाहिँ सुरुङ मार्ग, रेल मार्ग होइन, अब तपाईँको चाहिँ विभिन्न खालको चाहिँ जलस्रोतका यस्ता यस्ता ठुल्ठुलो विभिन्न खालको थुप्रै प्रोजेक्टहरू छ अरे त्योभित्र।
हजुर हजुर। त्यो भित्र
अनि त्योभित्र त्यो थुप्रै प्रोजेक्ट भएको कारणले यो प्रोजेक्टलाई हामीले चाहिँ गुमाउनु हुँदैन भन्ने कुरा हाम्रो हो क्या।
गुमाउनु हुँदैन भन्ने।
बहुवर्षे हामीले चाहेको प्रोजेक्टहरू देशको आर्थिक समृद्धिको निम्ति ठुल्ठुलो खम्बाहरू हुने, पिलरहरू हुने प्रोजेक्टहरू भए हुनाले यो प्रोजेक्टलाई गुमाउनु हुँदैन भन्ने मान्यता हो।
त लफडा छ, लडाइँ छ, अब हुन्छ त त्यसो भए?
मलाई लाग्छ हुन्छ होला, यसमा नहुने भन्ने कुरा हुँदैन।
हामीले यसमा प्रक्रिया अगाडि बढाउँदा फाइदै हुन्छ है नेपालले।
एमसिसीमा पनि ठुलो चाहिँ मान्छेहरू भएको थियो नि त, अब त्यो आखिरी भयो नि, यसको ट्रान्समिटरको कामहरू भइरहेछन्, राम्रै गरिरहेछन्, आखिर यो त यही हो नि।
हो हो। हजुर।
मान्छेले होला यो
कतै राष्ट्र राष्ट्रियता सार्वभौम सत्ता गुम्ने हो कि भन्ने त्यो डर चाहिँ छ है नागरिकहरूमा।
त्यो कुरामा त हामी सचेत हुने कुरा हो नि होइन, हामीले त्यो कुरामा विचार गर्ने कुरा हो। त्यो कुरामा अहिले चाहिँ हामीले त्यतातिर सोच्नु हुँदैन।
हजुर।
अब विभिन्न बेलामा हामीले अन्तर्राष्ट्रिय जगतमा गएर सन्धि सम्झौताहरू गरेका छन्, त्यसले गर्दा एउटा मुलुकमा चाहिँ हामीले पुरै चाहिँ सैन्य तैनात गरेर त्यो देशलाई चाहिँ एउटा युद्धभूमि बनाउने खालको चाहिँ हामीले सन्धि सम्झौता गरेका छैन नि।
हजुर हजुर।
त्यसकारण त्यतातिर हामीले हेर्नु हुँदैन, चाहे त्यो एमसिसी कुरा हो, बीआरआईको कुरा पनि त्यही हो। अब त्यसै कारण हामीले चुर्लुम्म देशलाई नोक्सान हुने, ऋण हुने कुरा गर्नु हुँदैन होइन।
डुबाउने हिसाबले अगाडि बढ्नु भएन नि त।
तर किनभने यो परियोजना हो, यो परियोजनाले देशको समृद्धिलाई ठुलो चाहिँ फस्टो उकास्नको निम्ति ठुलो एउटा चाहिँ हामीलाई छलाङ मार्ने छ भन्ने कुराको विश्वास छ।
उकास्नु पर्यो के?
त्यो गर्नु हुँदैन, गुम्न दिनु हुँदैन भन्ने
तर यसमा जति बहस छलफल चल्नु पर्थ्यो नि, अध्ययन हुनु त पुग्या त छैन है, होमवर्क चाहिन्छ नि त।
होइन। यो बीआरआई आएको त अब
ए किन धेरै वर्ष त भइसक्यो।
9-10 वर्षै भइसक्यो होइन।
ओ हो हो।
उनीहरूले चाहिँ यो बेल्ट एन्ड रोडको अवधारणा आएको चाहिँ हामी जस्तो सानो मुलुकहरूलाई कसरी चाहिँ उनीहरूले चाहिँ कोही रोडको माध्यमबाट होइन, कोही चाहिँ यातायातको माध्यमबाट, कोही चाहिँ औद्योगिक विकास समृद्धिको माध्यमबाट गर्ने भनेर उनीहरूको बहुआयामिक प्रोजेक्टहरू हुन्। त्यो बहुआयामिक प्रोजेक्ट चाहिँ नेपालको लागि पनि उपयुक्त छ भन्ने कुराको दुई देशभित्रको संवाद छलफलको कारणले त यो आएको हो।
हजुर।
त्यसकारण चाइना जस्तो मुलुकलाई चिडाएर, चाइना जस्तो मुलुकसँग अविश्वास गरेर चाइना जस्तो मुलुकको यो परियोजनालाई चाहिँ फिर्ता दिने काम चाहिँ किमार त गर्नु हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा
अविश्वास गर्नुपर्ने किन छैन होइन? भनेपछि सबै जुटौँ, सबै मिलौँ, यसलाई सफल पारौँ।
र यसको साझा अवधारणा बनाऊ।
सब साझा अवधारण गरौँ, कुन कुन विषयमा चाहिँ हामीले चाहिँ बढी फाइदा लिन सक्छौँ त्यसमा होमवर्क गरौँ, त्यसको लागि चाहिँ अगाडि बढौँ, हाम्रो आवश्यकता के हो भन्ने कुरामा चाहिँ होइन।
त्यही कुरा एकदमै हो। मैले भनिहालेँ, देशले नोक्सान हुने, देशले ऋण भार हुने त्यस्तो भयो भने कुरा सोचौँ, त्यो कुराहरू नगरौँ। तर हाम्रो देशलाई समृद्धिको चाहिँ एउटा आधारशिला बन्ने कुरामा यो प्रोजेक्ट एउटा चाहिँ आधार बन्नेछ। त्यसका निम्ति यो गुमाउन नदिनु, यसलाई स्वागत र सम्मान गरेर अगाडि बढौँ।
चीन र
त्यसको निम्ति सिङ्गो देशको एउटै भोइस हुनु पर्यो, साझा अवधारणा हुनु पर्यो।
हो हो।
यसमा चाहिँ साझा विषयवस्तु बन्न सक्नु पर्यो कि यस्ता परियोजनाहरू साझा बन्न सकेनन् के, जसले गर्दाखेरि लफडा भयो के, दलले कुटाकुटै हुने खालको स्थिति पनि आयो नि त होइन, आरोप पनि धेरै पनि लागेको छ।
होस्, एकदमै एकदमै। हो हो।
यो चीन र नेपालको सम्बन्ध त वर्षौँदेखिको छ नि होइन, त्यो सम्बन्धले पनि धेरै कुराहरू सन्देश दिन्छ होला नि त।
तपाईँलाई हामीलाई थाहा नै छ नि, इतिहास पढ्दै गर्दाखेरि भृकुटीको होइन, आरानीको होइन को जुन खालको चाहिँ त्यो बेलाको एउटा ऐतिहासिक त्यो बेलाको एउटा यात्रा होइन, तिब्बतबाट हामी त्यसरी हाम्रो जुन खालको चाहिँ व्यापारिक त्यो बेलाको क्या, त्यसले गर्दा पनि चीन र नेपालको मैत्री सम्बन्ध कायम हुनुपर्छ।
हजुर।
हामीले कुनै पनि देशको, चाहे भारतको होस्, चाहे अमेरिकाको होस्, चाहे कोरियाको होस्, चाहे भुटानको होस्, चाहे पाकिस्तानको होस्, चाहे होइन अनि सबै मुलुकको सम्बन्धलाई चीन हामी नेपालले त्यसरी हेर्नुपर्छ।
हजुर।
त्यसकारण अहिले संसारमा विश्वमा जुन खालको चीनको चाहिँ आर्थिक एउटा तीव्रता अगाडि बढेको छ कि चाइनाले कुनै पनि के अरे चाहिँ मुलुकभन्दा ऊ अगाडि बढेको छ आर्थिक रूपमा, ऊ पहिलो शक्तिको रूपमा भयो।
ओ।
उसले आफ्नो चाहिँ तपाईँको चाहिँ के अरे स्याटेलाइट चाहिँ मङ्गल ग्रह उपग्रहमा गएर उसले चाहिँ कस्तो आफ्नो एउटा वासस्थान निर्माण गर्ने कुरा सोचिसकेको छ होइन।
हेर्नुहोस् त। अँ।
उसले चाह्यो भने अब कुन बेला के बनाउने भन्ने कुराको एकदम एक क्षणिक बारेमा उसले सबै कुरो प्रविधिहरू सबै विकास गरिसकेको छ भने हामी त्यो मुलुकको नजिकैको छिमेकीको नाताले होइन,
हो। हो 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 हो। अँ, घनिष्ठ सम्बन्ध छ भनौँ न है।
अनि त्यो घनिष्ठ सम्बन्ध भएर पनि हामीले के कुरै लिन नसक्ने भन्ने कुरा त यो जङ्गली युगको कुरा गरेर त भएन नि त।
एकदम एकदम।
अब हामी त
नसिक्ने नलिने, खालि मागेको माग्ने मागेको कुरा पनि लागू नगर्ने के।
अनि हामी त्यही त हामी 21औँ शताब्दीका नेपाली ब्रेनले पनि सोच्नु पऱ्यो क्या। अब दुनियाँ कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो, भारत कहाँ पुगिसक्यो होइन। अब हामीले उहाँहरूसँगको एउटा सहयात्रालाई कायम गर्नुपर्छ। यिनै प्रोजेक्टहरू हाम्रो देशको निम्ति अनिवार्य छ भन्ने कुराको हामीले सोच्नु जरुरी छ
चीन र नेपालको सम्बन्ध, त्यसको औचित्य, त्यसको सन्देश, त्यसको उद्देश्य धेरै छ नि, पुरानो छ नि होइन।
एकदमै।
अब यसमा शङ्का गर्ने, उपशङ्का गर्ने, अविश्वास गरेर त काम बन्न सक्दैन होला नि त होइन।
उनीहरूको लागि त हामी जस्तो सानो देशको त मतलबै हुँदैन नि, तर छिमेकी नजिक हो भन्ने कुराको एउटा अर्थ छ।
ऊ पनि उँभो लागोस्, नेपालले केही गरी खाओस् भन्ने।
एउटा सानो देश नजिकको कहाँ पर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ गुगल म्यापमा हेर्दाखेरि सबै हेर्दाखेरि हामी नजिकको छिमेकी हो नि त। नभए हामीले चाइना जस्तो मुलुकलाई के गर्न सकिन्छ हामीले होइन?
हो हो।
तर हामीले त त्यहाँबाट लिने हो आर्थिकको निम्ति, जनताको निम्ति।
ऊ पनि तयार छ हामीलाई दिनको लागि होइन।
त्यही त
त्यसलाई त हामीले कसरी झन् उसलाई फकाएर हुन्छ, के गरेर हुन्छ, अझ बढी फाइदा लिनुपर्ने हो नि त।
देशको निम्ति, राष्ट्रको निम्ति हित हुने काम चाहिँ हामीले लिनुपर्छ। त्यसकारण त्यो कुरामा सधैँ हामी हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व होस् चाहे सरकारको नेतृत्वमा रहेकाहरूले यो कुरा सोच्नुपर्छ। त्यसकारण चाहिँ बहुआयामिक हिसाबले यो प्रोजेक्ट फाइदाजनक छ। त्यसले गर्दा फाइदा नहुने जिगे भइहाल्यो नि, के भयो त नि, त्यसको सल्लाह गरेर अगाडि बढ्नुपर्छ र चाइना र नेपालको मैत्री सम्बन्धलाई कायम राख्नुपर्छ र प्रधानमन्त्रीको यो भ्रमण सफल र ऐतिहासिक बनाउनुपर्छ। चाहे त्यो हिजोको चाहिँ तपाईँको चाहिँ त्यो पारवन के अरे चाहिँ सन्धि जस्तै यो यात्रा पनि ऐतिहासिक र एउटा चाहिँ नेपालको हितको निम्ति एउटा चाहिँ उदाहरणीय चाहिँ बनाउन सक्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ कामना पनि गर्छु।
हजुर। नतिजामुखी। यस्तो प्रधानमन्त्रीज्यू चाहिँ भारत भ्रमण गर्न चाहनुहुन्थ्यो पहिलो भ्रमण, तर भारतले बेवास्ता गर्यो भन्ने कुरा पनि आएको छ हो।
खोइ मलाई त यो कुरा त थाहा भएन। अब व्यवस्था त किन भन्नु, प्रधानमन्त्री चाहँदाखेरि त कुनै पनि देशमा भ्रमण गर्न त सक्ने भयो नि त होइन?
तर निम्तो आएन, निम्तो पठाएन भारतले भन्ने कुरा छ कि।
होइन, अब उसको पनि के समस्याहरू होला नि त। अब
कुनै तिक्तता, कुनै अप्ठ्यारो त्यस्तो त होइन नि होइन, वाद विवाद
त्यस्तो त छ जस्तो लाग्दैन मलाई त। सबैभन्दा राम्रो डेभलपमेन्टिक हिसाबले सम्बन्धलाई सुमधुर राख्न सक्ने एउटा अद्भुत शक्ति भएको प्रधानमन्त्रीहरूको पनि प्रधानमन्त्री हो जस्तो लाग्छ अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली।
केपी शर्मा ओली त्यहाँसम्म हुनुहुन्छ।
त्यसकारण मलाई लाग्छ चाइनाले किन रिसाउनु पर्यो, भारतले किन चिडाउनु पर्यो, जरुरी छैन नि।
तर केही समाचार त्यस्तो पनि बने, त्यही भएर तपाईँलाई मैले सोधेको।
अब यो त युट्युबरहरू कस्ता छन् हेर्नु, समाचारहरू कस्ता छन्, अब सबै कुरा कसले सही हिसाब छ त हेर्नु, कस्ता कस्ता कुराहरूले यस्तो भ्रान्ति छ,
तर उहाँ पहिलो भ्रमण चाहिँ भारतबाटै गर्न चाहनुहुन्थ्यो, तर पाउनु भएन भने त्यो होइन, त्यसो भए
त्यस्तो गलत कुरो जस्तो लाग्छ मलाई।
त्यस्तो होइन, त्यसो भए कुनै दिन भारतले पनि बोलाउँछ।
होइन होइन होइन, भारतमा जाने कुरो किन नहुन, झनै चाइनाभन्दा हरेक हिसाबले नजिक छ तपाईँको।
हजुर।
मैले भनौँ खुल्ला बोर्डरमा अब चाइनाभन्दा उहाँसँग खुल्ला बोर्डर छन्। भारतसँग जानुपर्ने, भारतसँग चाहिँ त्यस्तो नमिठो सम्बन्ध कहिले पनि चाहिँ हाम्रो प्रधानमन्त्रीको थिएन र हुनेवाला पनि छैन, हुँदैन पनि।
उहाँको भ्रमण जहाँसुकै जाँदा पनि सुमधुरै हुन्छ, सद्भावकै रूपमा हुन्छ।
एकदमै सम्मान हुन्छ, सफल हुन्छ, एकदमै उदाहरणीय हुन्छ अरूभन्दा।
भनेपछि यो चीनको भ्रमण छ नि, यसबाट चाहिँ मुलुकलाई धेरै टेवा पुग्ने भ्रमण हुन्छ भन्न सक्छौँ, धेरै आशा गरेर।
मैले यो प्रधानमन्त्रीले जुन खालको अहिलेको एउटा चाहिँ तपाईँको छलफलको प्रोसेसहरू आम रूपमा चाहिँ सबैलाई आह्वान गरेको कुराहरूले गर्दा पनि र हिजोदेखिको जुन खालको उहाँ पहिला जाँदाखेरि पनि पार्वन सन्धिदेखि लिएर होइन अरू थुप्रै चाहिँ सन्धिहरूले गर्दा पनि यो भ्रमण अझ उपलब्धमूलक, अझ ऐतिहासिक हुन्छ भन्ने कुरामा चाहिँ मैले पनि व्यक्तिगत रूपमा मेरो पनि त्यस्तो चाहिँ विचार छ।
पार्टीभित्र पनि छलफल बहस त हुन्छ नि है, प्रधानमन्त्रीको भ्रमणलाई कसरी चाहिँ सफल बनाउने होइन, अझ बढी चाहिँ नेपालका विषयवस्तु र चीनका विषयवस्तुमा अझ बढी सम्बन्धलाई कसरी प्रगाढ बनाउने होइन, हामी उहाँ गइसकेपछि के ल्याउने, कस्तो सहयोग सपोर्टको लागि चाहिँ भन्ने खालको त्यो पार्टीमा नै बहस छलफल चल्छ है।
हुन्छ न। एकदम। एकदमै। हजुर। एकदमै हाम्रो पार्टीमा जतिको छलफल बहस र चाइना र के अरे चाहिँ नेपालको कस्तो खालको यो बेल्ट एन्ड रोड सम्बन्धी कस्तो खालको गर्ने भन्ने कुरामा त घनीभूत ढङ्गले छलफल भइरहेछ, हुन्छ। त्यसमा त हामीलाई एकदम पूर्ण विश्वास छ पार्टीप्रति।
हस्, यो विशेष संवादको जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व सांसद हुनुहुन्थ्यो नबिना लामा। उहाँसँग विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्दै हुनुहुन्छ, भ्रमणको तयारी, भ्रमणबाट चाहिँ हामीले कस्तो खालको व्यवहार या संवाद र सँगसँगै सहयोग लिनुपर्छ र बीआरआईको विषयमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ र उपनिर्वाचनमा महिलाको सहभागिता लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।